यो भाइले यस्तो भारी बोकाइरहेछ यो गाई उसलाई। यहाँ हेर यसको हालत, अघि त यसको हालत हेर, यहाँ हेर यसको हालत यस्तो छ है। मैले पानी खुवाइदिउ भाइ, म पानी ल्याइदिन्छु, एकैछिन रोको भन्दाखेरि अझै स्वाट स्वाट पिट्दै लगिरहेछ कि। तिमी मान्छे हो नि,
दिदी, यस्तो छ, रोडमा गाडी कहाँ रोक्छ भन्नु त? रोडमा गाडी
तिमीले पिटेको किन त्यसलाई त्यसरी घाममा?
यो भाग्छ पानीमा, के गर्ने? मरिहाल्छ त हामीले के गर्ने?
कसरी भाग्छ? भाग्छ त्यसरी? तिमीहरूले त्यसरी बाँधेर चाहिँ भाग्छ?
यो छोडिने गाडी लिएर भाग्छ पानीमा।
त्यसलाई त्यहाँबाट पानी खुवाउ पहिला। मर्न आँटिसकेको छ, अझ पिट्छ लट्ठीले यार।
कहाँ मर्छ यो?
त्यसले गर्दा चाहिँ तिमीले तिम्रो पेट त्यत्रो भएको चाहिँ त्यसले गर्दा हो क्या, त्यसले काम गरेर। बुझ्यौ नि कुरा?
यो दिदी, एउटा कुरा सुन्नु न
हो, यसले तिमीलाई पालिरहेको छ कि तिमीले यसलाई पालेको होइन कि यसले तिमीलाई पालेको हो?
अब यसमा कसरी मार्छ? त्यसमा साँप हुन्छ, यो राँगाले काटिहाल्छ त कसले हुन्छ फेरि बताउनुहोस् त।
सुन सुन यहाँ, मैले तिमीलाई त्यहाँ पानी म खुवाउँछु बाल्टीमा भन्दाखेरि तिमीले किन यता लिएर आयो? म पानी खुवाउँछु भन्दा थिएँ नि।
पानी खायो, पानी खाएको छ दिदी, त्यो धुपको लागि मात्रै मुजी निकाल्छ यो।
यस्तो गाह्रो भइरहेछ, त्यो जिब्रो निकालिरहेछ त्यसले, अर्कोले त निकालेको छैन त।
कुरो बुझ्दैन, अब के गर्ने दाजु?
के गर्ने होइन, अलिकति मानवता भएर चाहिँ नि सोच्नु पर्यो, मान्छे भएर बुझ्नु पर्यो, सोच्नु पर्यो। अझै पिट्छ कि स्वाट स्वाट लट्ठीले पिटेको यस्तो घाममा? यत्रो भारी बोकाएको छ, दिमाग छैन? यसले गर्दा तिमीहरूले खाइरहेछौ, नभए भोकै मर्थ्यौ होला।
होइन, त्यो त्यस्तो होइन,
के होइन त्यस्तो? पिट्दा लाज लाग्दैन, हेर लाग्दैन बुद्धि?
अनि
के जस्तो लिकाएर वाक्क यस्तो छ हालत है। यत्रो भारी बोकाएको छु मैले, भाइ एकछिन रोको, म तिमीलाई बाल्टीमा पानी ल्याएर यिनीहरूलाई खुवाइदिन्छु भन्दाखेरि नाइ भन्दै अझै स्वाट स्वाट हान्दै हिरो पल्टेको। यिनीहरूले काम नगऱ्यो भने तिमीहरू भोकै मर्छौ, थाहा छ तिमीहरूलाई? यिनीहरूले चाहिँ तिमीलाई पालेको, तिमीले यिनीहरूलाई पालेको होइन। त्यही भएर पूजा गर्नुपर्छ यिनीहरूको, तिमीहरूले पूजा गर्ने हो।
खोला थाहा छ नि,
जहाँसुकै होस्, यस्तो यस्तो हालतमा तिमीहरूले यसरी लग्न मिल्दैन र पिट्न त मिल्दै मिल्दैन। त्यो बाँसले स्वाट स्वाटी पिट्न मिल्छ तिमीले? तिमी मान्छे भएर सोच त, तिमीलाई त्यसरी कसैले गर्यो भने तिमी सहन सक्छौ?
म बुझ्यो।
यिनीहरू बोल्न सक्दैन भन्दैमा तिमीले जे पनि गर्न मिल्छ? पानी खुवाऊ त्यसलाई मजाले, अनि मात्र लिएर जान्छौ तिमीले।
ल ल ल
अहिले मेरो अगाडि खुवाऊ।
ल ल।
मान्छे भएर चाहिँ मान्छे जस्तो गर्नुपर्छ, दानव जस्तो होइन। म आइरहेको छु त, पानी खुवाएपछि मात्रै तिमीहरू लग्छौ त्यहाँ। यो ब्यान गर्नुपर्ने हो क्या यो ब्यान। गभर्मेन्टले के हेरेर बसिरहेको यत्रो यो? हाँ, यत्रो भारी बोकेर यसरी जनावरलाई मिस एब्युज गरिरहेछ, यो ब्यान गर्नुपर्ने होइन? के मतलब छ र कसैलाई पनि होइन? बोल्न सक्दैन जसले जे दुःख पाए पनि के फरक पऱ्यो र? मान्छेले खान पाए, घिच्न पाए भइहाल्यो नि।